नमस्कार, केटिएम खबर डट कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला हामी बुढानिलकण्ठ नगरपालिकाको यो परिसरमा रहेका छौँ, जहाँ मतदाता नामावली दर्ताको विषयमा एउटा विवाद चुलिएको छ र जसमा विभिन्न दलका प्रतिनिधिहरू, नगरवासी, वडावासीहरूले नगर घेर्ने कार्यक्रम आज रहेको छ र यसै विषयमा जानकारी गराउनको लागि हामी यहाँहरूसँग रहिरहेका छौँ र यति बेला मेरो साथमा हुनुहुन्छ बुढानिलकण्ठ नगरपालिकाका युवा नेता मनोज सिग्देल हुनुहुन्छ। अब म उहाँसँग कुराकानी गर्छु। विशेषतः नेपाली कङ्ग्रेसमा आबद्ध हुनुहुन्छ उहाँ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब यो घटनाक्रमलाई लिएर यहाँको धारणा के छ अथवा नेपाली कङ्ग्रेसभित्र के कस्ता कुराहरू उठिरहेका छन्, यो बारेमा जानकारी गराइदिनु।
यसो छ, नेपाली कङ्ग्रेस जहिले पनि विधिको शासनलाई हामीले चाहिँ नि यसलाई विधिको शासन देशमा चलोस् भन्ने पक्षमा छ नेपाली कङ्ग्रेस। नेपाली कङ्ग्रेसलाई यो हुल हुज्जत दङ्गा फसाद भन्दा पनि कमसेकम सिस्टमले देश चल्छ भन्ने हामी मान्यता राख्दछौँ। अहिलेको तत्कालीन घटनालाई हेर्ने हो भने बुढानिलकण्ठ नगरपालिकामा नेकपा एमालेका साथीहरूले शक्तिको दुरुपयोग गर्दै उहाँहरूले चाहिँ नि जुन जनताले दिएको अधिकारलाई चाहिँ नि दुरुपयोग गर्नुभयो र त्यो अधिकार दुरुपयोग गर्दै गर्दा 7 दिन 10 दिनसम्म 90 वर्षको आमादेखि लिएर 80 वर्षको हजुरबुवादेखि लिएर अनि आम तपाईँको चाहिँ कर्मचारी जागिर खाने साथीहरूदेखि लिएर हरेक किसिमका वृद्ध वृद्ध महिलाहरूलाई 7 दिन 10 दिन उहाँहरूले लाइन लगाउनु भयो। त्यस पछाडि जुन उहाँहरूले योजनामा उहाँहरूको सेटिङमा नेकपा एमालेको सङ्गठित सदस्य निर्वाचन आयोगबाट उहाँहरूले खटाउनु भयो। यो चाहिँ नि विधि विधान प्रक्रिया अन्तर्गत छ कि छैन, यो राज्यबाट गर्न पाउने कि नपाउने, जनताले घाँस काटेको पैसाबाट चाहिँ नि रोयल्टी उठाएर तलब खाएर कर्मचारीले चाहिँ नि त्यो ढङ्गको क्रियाकलाप गर्न पाउने कि नपाउने। त्यसपछि हिजो 5:30 बजीसम्म लाइन बसियो। हिजोको दिनसम्म सबै आम जनता मात्रै, जनताहरू सबै नेपाली कङ्ग्रेसका कार्यकर्ता मात्रै छैनन् यहाँ, बुझ्नु भएन। आम नेकपा एमालेका साथीहरूभन्दा बाहेकका सबै किसिमका पब्लिकहरू जनताहरू यहाँ हुनुहुन्छ। 90 वर्षको वृद्धदेखि लिएर हजुरको चाहिँ उमेर पुगेका साथीहरू सबैजना हुनुहुन्छ। उहाँहरूलाई फोटो खिच्न दिएन। 4पल्ट, 5पल्ट, 6पल्ट, 7पल्ट, 10पल्ट, 17पल्ट फलेको साथीहरू पनि हुनुहुन्छ फिर्ता जानुभएको। 5:30मा चाहिँ नि ल अब हाम्रो टाइम सकियो, हामी तपाईँहरूको फोटो खिच्न सक्दैनौँ भनेर निर्वाचन आयोगको साथीहरू र एमालेका साथीहरूको ग्रान्ड डिजाइनमा चाहिँ नि घरमा गइयो। नेकपा एमालेको नगर कमिटीका चाहिँ नि संयोजक सभापति अथवा अध्यक्ष दीपक निरौलाजीको घरमा बसियो। त्यसपछि 9 नम्बरका वडाध्यक्ष राजेन्द्र सापकोटाको समेतको मिलेमतोमा केही चाहिँ निर्वाचन आयोगको कर्मचारीलाई चाहिँ आर्थिक प्रलोभन समेत देखाएर उहाँहरूले गैर कानुनी ढङ्गले विधि विधान विपरीत घरमा बसेर फोटो खिचाउने काम गर्नुभयो। र क्षेत्र नम्बर 4 को र सन्दर्भमा कुरा गर्नुहुन्छ भने यो चाहिँ अब अलिकति देशैभरिको पनि चर्चामा रहिरहने क्षेत्र भएको भएर पनि होला, उहाँहरूले अब आउने निर्वाचनमा चाहिँ जसरी पनि साम दाम दण्ड भेद कसरी हुन्छ हामी चुनाव जित्नुपर्छ भन्ने ढङ्गले लागिकन यहाँसम्म यति हरकत उहाँहरूले गिरेर गर्नुभयो कि यो कुरा सुन्दै पनि हास्यास्पद छ। जुन चाहिँ भयभरका जति पनि सकिन्छ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जनताहरूलाई जम्मा गरेर क्षेत्र नम्बर 4 चाहिँ नेकपा एमालेको कब्जामा आउनुपर्छ, नेकपा एमाले चुनाव जित्नुपर्छ भन्ने धारणाका साथ उहाँहरूले, म तपाईँको बोल्दैछु 2 मिनट मलाई बोल्न दिनु होला, उहाँहरूले त्यो चाहिँ गलत मानसिकता राख्दै इभन कि त्यो लाल पूर्जाको फोटोकपी समेत स्क्यानिङ गरेर जस्तै तपाईँको चाहिँ राम श्याम हर्कको नामको चाहिँ लाल पूर्जालाई चाहिँ फोटो स्क्यानिङ गरिकन अर्कोको बनाएर समेत उहाँहरूले फोटो खिच्ने काम गर्नुभएको छ। हामीले जुन आज हामीले वडा कार्यालयमा के अरे नगर कमिटीको चाहिँ कार्यालयमा तालाबन्दी गऱ्यौँ, यसको लागि आम नेपाली नागरिक आम यो चाहिँ नगरवासीलाई गर्न पुग्न गएको चाहिँ तपाईँको असुविधाप्रति हामी क्षमा प्रार्थी छौँ। यदि नेकपा एमाले मुठभेडमा जाने, यदि चाहिँ उहाँहरूले शक्तिको दुरुपयोग गर्न खोज्नु भएको हो भने नेपाली कङ्ग्रेसले पनि 2007 सालमा व्यवस्था परिवर्तन को लडाइँ लडेर आएको पार्टी हो। हामी पनि त्यति कमजोर छैनौँ। हामी त कमसेकम मुलुकलाई एउटा चाहिँ सहज ढङ्गले निकास दिउँ भनेर बसेको हो। नेपाली कङ्ग्रेसका साथीहरू पनि हातमा दही जमाएर बस्ने अवस्थामा कोही पनि छैनौँ। हामी विधि र विधान प्रक्रियाको फलो गर्छौँ। त्यस कारणले नगरपालिका सिस्टममा चलोस् भन्ने हाम्रो चाहिँ माग हो। त्यसो भन्दै गर्दा उहाँहरूले
अब यसको समाधान चाहिँ के यहाँहरूको
समाधान उहाँहरूले जसले समस्याको सिर्जना गरेर त्यसले समाधान ल्याउने हो, हामीले समाधान ल्याउने होइन। हामी त जतिखेर पनि तपाईँको वार्तामा बसौँ, यसको चाहिँ सही ढङ्गले निकास दिउँ भन्नेमा छौँ। यदि हामीले चाहेको हुन्थ्यो भने हिजो बेलुका राति उहाँहरू पक्राउ पर्दै गर्दा त्यहाँ रक्तपात हुन सक्थ्यो। श्यामजी, तपाईँको चाहिँ नि नगरपालिका उहाँहरूले जित्दै गर्दाखेरि 60% जनता चाहिँ नि बाहिर छन् के सर, 60% चाहिँ नि भोटर्स बाहिर हुनुहुन्छ। उहाँहरूले एकलौटी ढङ्गले चाहिँ नगरपालिका हामी चलाउँछौँ भनेर कहिले पनि त्यो दिवा सपना नदेखे पनि हुन्छ। नेपाली कङ्ग्रेसले बलियो प्रतिपक्षको भूमिका निभाउँछ। हामी गलत कार्यक्रम उहाँहरूको गलत क्रियाकलापको भर्सना गर्छौँ।
कुराकानीको अन्तिममा के भन्नुहुन्छ यहाँ?
म जुन आज चाहिँ हामीले नगर कमिटीको कार्यालयमा तालाबन्दी गऱ्यौँ, यसप्रति यो नगरवासीहरूलाई पर्न गएको असुविधाप्रति एकदमै म क्षमा प्रार्थी छु। यसको लागि चाहिँ हामीले यो अधिकारको लडाइँ लडेका हौँ। यो प्रजातान्त्रिक पद्धतिमा एकलौटी ढङ्गले आफ्नो मात्रै स्ववियोग प्रयोग गरिकन कसैले पनि यो चाहिँ हरकत गर्न नपाओस्, आम प्रत्येक नगरवासीको चाहिँ घर घरमा यो म्यासेज पुगोस् र जुन चाहिँ गैर कानुनी ढङ्गले मतदाता नावलीमा चाहिँ यो फोटो खिच्ने काम भएको छ यसको चाहिँ यो क्यान्सल हुनुपर्छ र नयाँ निर्वाचन आयोगले चाहिँ म्याद थप गरिकन छुट्नु भएको साथीहरूको सिस्टम प्रक्रियामा गएर फोटो खिचिनुपर्छ। कोही पनि नेपाली नागरिक चाहिँ यो मतदाता नावली वा आफ्नो भोटर अधिकारबाट चाहिँ वञ्चित हुन पाउनु हुँदैन भन्ने हाम्रो माग हो र हामीले चाहिँ अब अहिले आज यो नगरपालिकाको कार्यालयमा तालाबन्दी गरेका छौँ। यदि निर्वाचन आयोगले हाम्रो कुरा सुनेन भने हामी निर्वाचन आयोग घेराउ समेत गर्छौँ र हिजोको चाहिँ जुन यो गैर कानुनी ढङ्गले भएको छ एमालेको साथीहरूबाट यो बन्द हुनु पर्यो र बाँकी छुट्नुभएका साथीहरूको विधि विधान प्रक्रिया पुर्याएर उहाँहरूको चाहिँ भोटर लिस्टमा चाहिँ नाम समावेश हुनु पर्यो। हाम्रो माग यही हो।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद यहाँलाई पनि र यहाँको लोकप्रिय मिडियालाई पनि।